अब्जेक्ट।
अब्जेक्ट। यसलाई 1 2 3 मोडल भन्छ। ओके, 1 2 3 मोडल। र अर्को 1 2 3 4 मोडल भने के? What is this 1 2 3 4 model?
यो त म्युट होइन।
मेन भर्ब होला एउटा।
Subject.
Subject नै भयो सुरुमा।
Helping verb, main verb.
Subject, त्यसपछि HELPING, helping verb.
Helping verb. Main verb.
Helping verb, verb दुईटा हुन्छ यहाँ, मेन भर्ब र त्यसपछि के हुन्छ नम्बर 4 मा? अब्जेक्ट।
अब्जेक्ट।
यसलाई हामी 1 2 3 4 मोडल भन्छौँ हो। 1 2 3 4 मोडल। सेन्टेन्समा सब्जेक्ट हुन सक्छ, सब्जेक्ट, भर्ब, अब्जेक्ट मात्रै छ भने यो 1 2 3 4, 1 2 3 मोडलमा बनेको सेन्टेन्स। टेन्समा बन्ने सेन्टेन्स सामान्यतया प्रेजेन्ट टेन्सको सिम्पल फर्म र पास्ट टेन्सको सिम्पल फर्ममा 1 2 3 मोडलबाट सेन्टेन्स बनिरहेको हुन्छ। मतलब 1 2 3 मोडलमा कुन कुन भर्ब प्रयोग हुन्छ त? भर्ब 1, भर्ब 5 र भर्ब 2, यो तिनवटा भर्बहरू प्रयोग भइरहेको हुन्छ। ल, सेन्टेन्स कति तरिकाले बन्दो रहेछ?
पाँच तरिका।
सेन्टेन्स दुई तरिकाले। कुन कुन तरिका, कुन कुन model? 1 2 3 model and 1 2
3 4 model.
3 4 मोडलबाट सेन्टेन्स बन्न सक्छ हो। 1 2 3 model and 1 2 3 4 मोडलबाट सेन्टेन्स बन्ने गर्छ। ल, र अर्को 1 2 3 4 मोडलमा के के हुँदो रहेछ? Subject, helping verb, main verb and object. ल, सुरुमा हामी 1 2 3 मोडलमै जाउँ न त। ल, 1 2 3 मोडलमा सब्जेक्ट हुँदो रहेछ, भर्ब हुँदो रहेछ, अब्जेक्ट। यसलाई एसभिओ प्याटर्न पनि भनिन्छ हो। Subject, verb, object, subject, verb, object. ल, सब्जेक्टलाई हामी एस भन्छौँ हो, एसभिओ। के हो यो सब्जेक्ट भनेको के? What is a subject? ल, वानमा सब्जेक्ट भन्यौँ हामी। सब्जेक्ट भनेको कर्ता। ओके, सब्जेक्ट मिन्स
कर्ता।
कर्ता भनेको के? ल, नम्बर 2 भर्ब भनेको
क्रिया।
अब्जेक्ट भनेको, अब्जेक्ट भनेको के?
कर्म।
कर्म। कर्ता भनेको के? What is a subject? सामान्यतया कर्ता कसरी बुझ्ने?
काम गर्ने।
जसले काम गर्छ त्यो व्यक्ति।
जसले काम गर्छ। कर्ता भन्ने बित्तिकै हामीले जसले काम गर्छ है त, जसले काम गर्छ त्यसलाई कर्ता। क्रिया भनेको के? What is verb?
के काम गर्छ भनेर जनाउने।
क्रियाकलाप जनाउने। वर्ड, शब्द।
क्रियाकलाप जनाउने शब्द, क्रियाकलाप जनाउने शब्द। कर्म भनेको?
काम।
काम होला।
जसमाथि काम हुन्छ।
जसमाथि काम गरिन्छ।
गरिन्छ।
जसद्वारा कि जसमाथि?
जसमाथि काम हुन्छ।
जसद्वारा त सब्जेक्ट भइहाल्यो।
जसमाथि काम हुन्छ। अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। अब ल, पहिले हामीले सब्जेक्ट, जस्तो हामीले एउटा इक्जाम्पल, फर इक्जाम्पल here, जस्तो रामले अङ्ग्रेजी सिक्छ। What is subject here? What is subject?
Ram.
जसले काम गर्छ भन्ने बित्तिकै यो सब्जेक्ट, सब्जेक्टलाई एस भन्न सकियो हो। सब्जेक्टलाई एस, भर्बलाई भी र अब्जेक्टलाई के भन्न सक्छौँ हामीले? ओ भन्न सक्छौँ। सपोज सजिलो तरिका, SVO, 1 2 3 model. Ram subject, अङ्ग्रेजी के?
भर्ब।
अङ्ग्रेजी अब्जेक्ट।
भर्ब हो त?
अङ्ग्रेजी अब्जेक्ट हो, भर्ब होइन। अङ्ग्रेजी अब्जेक्ट हो, सिक्छ भन्ने भर्ब हो। अर्थात् सब्जेक्ट भनेको जसले काम गर्छ। यहाँ काम कसले गरेको छ?
रामले।
रामले। जसले काम गर्छ त्यसलाई सामान्यतया सब्जेक्ट। यो सामान्य अर्थमा हामीले सब्जेक्टलाई बुझ्ने सजिलो तरिका हो। हुन त कहिलेकाहीँ जसले काम गर्छ अथवा कामै नगर्ने त्यस्ता वाक्य पनि हुनसक्छ। जस्तो this is a book भन्यो भने दिसले के काम गर्छ त? This is a book भन्यो भने त दिसले त काम गर्दैन, तर पनि सब्जेक्ट हो। This is a book, this subject is verb, a book object हुन्छ। अर्थात् हामीले एसभिओमा लिनुपर्ने हुन्छ। हाम्रो भाषा के रहेछ? सब्जेक्ट, त्यसपछि अब्जेक्ट अनि भर्ब हुँदो रहेछ। नेपाली भाषा सब्जेक्ट पछि अब्जेक्ट अनि भर्ब हुँदो रहेछ। जस्तो रामले भन्दा यो सब्जेक्ट चाहिँ मिल्छ राम, तर सिक्छ भन्दा हामी LEARNS learns भन्छौँ, अङ्ग्रेजी भन्दा ENGLISH English भन्छौँ। अर्थात् जसले काम गर्छ त्यो सब्जेक्ट, भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द, सिक्छ, जान्छ, बस्छ, उठ्छ, हिँड्छ, दौड्छ, पढ्छ, लेख्छ जस्ता वर्डहरू क्रियाकलाप जनाउने शब्दहरू हुन्, जसलाई हामी भर्ब भन्छौँ, जसलाई भर्ब भनिन्छ हो। त्यस कारणले यो भर्ब भयो, सिक्छ भनेको भर्ब। अब इङ्ग्लिस भनेको काम के माथि भएको छ? इङ्ग्लिस माथि। सिक्ने काम के माथि भएको छ? इङ्ग्लिस माथि भएको छ। त्यस कारणले इङ्ग्लिस भर्ब होइन, अब्जेक्ट हो। काम गर्ने व्यक्ति राम, राम सब्जेक्ट। रामले के गर्छ? सिक्छ। भर्ब क्रिया के गर्छ? सिक्छ। काम गर्यो नि त्यहाँ, काम गरेको जनाउने वर्ड भर्ब। अनि काम के माथि, सिक्ने काम के माथि भएको छ? इङ्ग्लिस माथि भएको छ नि त काम। त्यस कारण इङ्ग्लिस is object. यसलाई भन्छ हामी एसभिओ मोडेल। अर्थात् हामीले यसलाई के भन्यौँ? 1 नम्बरमा सब्जेक्ट आउँछ, यसलाई 1 नम्बरमा सब्जेक्ट, 2 नम्बरमा भर्ब, 3 नम्बरमा अब्जेक्ट आउँछ भने यस्तो खालको वाक्यलाई 1 2 3 मोडेलको वाक्य भनिन्छ। 1 2 3 मोडेल भनेको यो है त। अब 1 2 3 मोडेलमा 1 2 3 मोडेलको विशेषता के हो? भर्बमा कुन कुन भर्ब आउँछ? कुन कुन भर्ब?
Verb 1, verb 5, verb 2.
हो, भर्ब अन्तर्गत अब यहाँ तीन किसिमको भर्ब आउँछ। 1 2 3 मोडेलमा भर्ब 1 आउँछ, भर्ब 5 आउँछ र भर्ब 2 आउँछ। तिनवटा भर्ब अफर्मेटिभमा। अफर्मेटिभमा यो हुन्छ हो, अफर्मेटिभमा यो हुन्छ भने नेगेटिभमा जाँदा भर्ब 1 छ भने के हुन्छ यसको? Don't plus verb 1 गर्नुपर्छ। भर्ब 5 छ भने
Doesn't plus verb
doesn't plus verb 1 र भर्ब 2 छ भने
didn't plus
plus verb 1 गरेर नेगेटिभ बनाउनु पर्छ। नेगेटिभ संरचना यो हुन्छ। अफर्मेटिभमा भर्ब 1, भर्ब 5, भर्ब 2 छ भने नेगेटिभमा जाँदा भर्ब 1लाई don't plus verb 1, verb 5लाई doesn't plus verb 1, verb 2 छ भने डिडन्ट प्लस भर्ब 1। त्यसै गरी जस्तो भर्ब 1 अर्थात् यो भर्ब 1 र भर्ब 5 भनेको प्रेजेन्ट सिम्पल टेन्स र verb 2 past simple tense हुन जान्छ। जस्तो म अङ्ग्रेजी बोल्छु, म अङ्ग्रेजी बोल्छु कसरी हुन्छ यो? म अङ्ग्रेजी बोल्छु,
I speak English.
I speak English. म अङ्ग्रेजी बोल्छु, सब्जेक्ट भर्ब अब्जेक्ट भयो नि, होइन र? 1 2 3 भयो नि यहाँ, 1 2 3। नेगेटिभ बनाउनु पर्यो, म अङ्ग्रेजी बोल्दिनँ भन्नु पर्यो भने स्पिक भनेको भर्ब 1, स्पिक भनेको भर्ब वान।
Verb one.
हामीले अब यो अफर्मेटिभमा छ, म अङ्ग्रेजी बोल्छु भन्दा नेगेटिभमा जाँदा के हुन्छ? म अङ्ग्रेजी बोल्दिनँ भन्दा, म अङ्ग्रेजी
I don't speak English.
म I don't speak अथवा I do not speak English. I स्पिकलाई हामीले don't speak English, I don't speak English. म अङ्ग्रेजी बोल्छु, I speak English. म अङ्ग्रेजी बोल्दिनँ, I don't speak English. म अङ्ग्रेजी बोल्दिनँ। यसरी नेगेटिभ बनाइन्छ। भर्ब वान छ भने don't plus verb one. त्यसरी भर्ब फाइभ छ भने के हुन्छ होला? जस्तो भर्ब फाइभ भनेको he, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभ। जस्तो रमेश पोखरा जान्छ। रमेश पोखरा जान्छ भन्दा हामीले कसरी भन्छौँ? रमेश
Goes to Pokhara.
जान्छ लिनु पर्यो। अब हामीले verb goes to Pokhara.
Pokhara.
Ramesh Pokhara जान्छ। अब भर्ब फाइभ भएपछि के गर्नु पर्यो हामीले? What do do here? Ramesh Pokhara
Doesn't plus.
Ramesh Pokhara जान्न भन्दा के हुन्छ होला?
Ramesh doesn't go.
Ramesh Doesn't
Doesn't
to Pokhara.
Go to Pokhara.
Pokhara.
यसरी जान्छ भन्दा goes, Ramesh goes to Pokhara. जान्न भन्दा Ramesh doesn't go to Pokhara. Ramesh Pokhara जान्न। यसरी भर्ब फाइभ छ भने हामीले डजन्ट प्लस भर्ब वान गरेर नेगेटिभ गर्नुपर्छ। So here Ramesh goes to Pokhara, Ramesh Pokhara जान्छ। Ramesh doesn't go to Pokhara. त्यसरी अर्को भर्ब टू हुनसक्छ, जस्तो गोको वेन्ट हुन्छ, इएटी इटको भर्ब टू, एटिई At, पिएलएवाई प्लेको भर्ब टू, पिएलएवाइइडी Played.
At. Played.
जस्तो मैले ब्याडमिन्टन खेलेँ। ल, मैले ब्याडमिन्टन खेलेँ भन्नु पर्यो। मैले आई खेलेलाई के भन्छ? प्लेड।
L
Then ब्याडमिन्टनलाई ब्याडमिन्टनलाई
Badminton.
Badminton.
BADMINTON, badminton. What is played here? This is verb two. के हुन्छ यसको नेगेटिभ? मैले ब्याडमिन्टन खेलिनँ। Verb two छ भने
I didn't.
I didn't play.
Didn't play. I didn't play
Badminton.
Badminton. I didn't play badminton. यसरी मैले खेलेँ, I played. मैले खेलिनँ, I didn't play. अब यसलाई भर्ब वान भर्ब फाइभ छ भने यसलाई हामी प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट भन्छौँ भने भर्ब टू छ भने यसलाई सिम्पल पास्ट भनिन्छ। यसरी 1 2 3 मोडलमा सेन्टेन्स बन्न सक्छ, जसलाई हामी सब्जेक्ट, भर्ब, अब्जेक्ट मात्रै हुन्छ। ल, नेक्स्ट अर्को के हो? What is the next model?
1 2 3 4.
1 2 3 4 model. ल, नेक्स्ट मोडल, अफर्मेटिभ सेन्टेन्स भन्ने अर्को मोडल भनेको 1 2 3 4 model. 1 2 3 4 model. यसमा के हुन्छ? वानमा के हुन्छ होला?
Subject.
One subject, number two
Helping verb.
Helping verb, number three
Main verb.
Number four
Object.
Object, OBJECT, object. ल, हेल्पिङ भर्ब भनेको के? हेल्पिङ भर्ब भनेको एचभी मिन्स, एचभी भनेको हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भनेको सहायक क्रिया भन्छौँ हामी। हुन त यसलाई झट्ट हेर्दा एक्जुलरी भर्ब पनि भनिन्छ हेल्पिङ भर्ब, तर सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन। हेल्पिङ भर्ब एक्जुलरी भर्ब पनि हुनसक्छ, तर सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन। हेल्पिङ भर्ब कतिवटा छ?
27वटा छ। हेल्पिङ भर्ब 27वटा छ भने एक्जुलरी भर्ब 24, 24वटा छ है त। हेल्पिङ भर्ब 27वटा छ भन्नाले कुन तिनवटा एक्स्ट्रा छ, के के हो?
Be, being, been.
Being, बिन, तिनवटा एक्स्ट्रा छ। बाँकी 24वटा एक्जुलरी भर्ब हुन्छ भने बी, बिङ, बिन थपिएर हेल्पिङ भर्ब बनिराखेको हुन्छ। अब मेन भर्ब भने यो एमभी भनेको मेन भर्ब, यो भनेको मुख्य क्रिया। मेन भर्ब भनेको मुख्य क्रियाले काम गरिरहेको हुन्छ। यसरी सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल, प्रेजेन्ट टेन्सको सिम्पल फर्म र पास्ट टेन्सको सिम्पल फर्म बाहेक अरू टेन्सका वाक्यहरू 1 2 3 4 मोडेलमा बन्ने गर्छ। जस्तो Ram eats rice 1 2 3 model भयो। Ram is eating rice, Ram has eaten rice, Ram has been eating rice भन्यो भने त्यो सबै 1 2 3 4 मोडेलमा जान्छ हो। अलरेडी हेल्पिङ भर्ब हुन्छ त्यहाँ। पास्ट टेन्सको सिम्पल फर्म बाहेक अरू सबैमा, जस्तो राम एट राइस भन्छौँ नि हामीले, पास्ट टेन्सको सिम्पल फर्ममा मात्रै 1 2 3 हो। राम एट राइस भन्यो भने यो जस्तो हामीले पास्ट टेन्सको चारवटा टेन्स बनाउनु, चारवटामा लिनु पर्यो ल के हुन्छ? राम एट राइस, यो 1 2 3 मोडल भयो हो। सब्जेक्ट भर्ब अब्जेक्ट भयो नि त। तर बाँकी Ram was eating rice, Ram was eating rice भन्ने बित्तिकै यो के हुन्छ? 1 मोडलमा गइहाल्यो नि त।
1 2 3
Subject, helping verb, main verb, object. यो 1 2 3 4 भएन र? कहिलेकाहीँ अब सिम्पल सेन्टेन्स बनाउनु पऱ्यो भने अलि लामो सेन्टेन्स नभएर सिम्पल सब्जेक्ट भर्ब अब्जेक्ट मात्रै छ भने त 1 2 3 देखिहाल्यो, 1 2 3 4 मोडल देखिहाल्यो। Ram subject, ate verb, rice object, यो 1 2 3 model. Ram subject, was helping verb, eating main verb, rice object. यस्ता हेल्पिङ भर्ब भनेको यसरी आउँदो रहेछ, मेन भर्ब भनेको इटिङ हुँदो रहेछ, राइस। अर्को पास्ट पर्फेक्टमा ल, रामले भात खायो, राम एट राइस। रामले भात खाइरहेको थियो, राम वाज इटिङ राइस। अब के हुन्छ नम्बर 3 पास्ट टेन्स कुन हो?
Perfect tense.
Ram
Had.
Ram had eaten rice.
Rice.
What is subject here? Ram.
Ram.
What is helping verb? Had. What is main verb? Eaten.
Eaten.
What is rice?
Object.
Object. यसरी हामीले subject plus verb two plus object, यो 1 2 3 model. Subject plus was were plus verb plus object, 1 2 3 4 model. Subject plus had plus verb 3 plus object. हैन, रामले भात खायो, रामले भात खाइरहेको थियो, रामले भात खाएको थियो। र लास्ट के हो त?
रामले भात खाँदै आइरहेको थियो।
के हुन्छ? Ram had been, Ram had been eating Rice भन्छ नि।
Had been eating rice.
What is subject? Ram subject.
Ram.
Helping भर्बमा के के आयो? ह्याड र दुइटै हेल्पिङ भर्ब भयो।
Had र been.
Main verb eating, Object rice.
Eating.
1 2 3 4 model. Ram 1, had been 2, eating 3, rice 4 है त, यो हुन्छ। अब यसमध्ये ल नम्बर 1 मा Ram ate rice, Ram was eating rice, Ram had eaten rice, Ram had been eating rice. यदि सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही एक्जुलरी भर्ब हुन्छ। जस्तो राम ह्याड इटन राइसमा ह्याड एक्जुलरी भर्ब पनि भयो। तर दुईटा हेल्पिङ भर्ब भयो भने अगाडिको हेल्पिङ भर्ब चाहिँ एक्जुलरी भर्ब हुन्छ। अगाडिको हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही एक्जुलरी भर्ब हुन्छ। भन्नुको तात्पर्य राम वाज इटिङ राइस छ भने यो वाज नै एक्जुलरी भर्ब पनि हो, हेल्पिङ भर्ब पनि हो, किनकि वाजकै पछाडि नट थपेर नेगेटिभ बनाइन्छ। Ram was not eating rice. यही वाजलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाइन्छ। जस्तो was Ram eating rice, was Ram eating rice. So was अगाडि राम पछाडि लिइन्छ। वाज आफैमा हेल्पिङ भर्ब इटिङलाई हेल्प गर्न पनि आयो र यो नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा पनि प्रयोग गर्न सकिने भएकोले वाज हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो। राम ह्याड इटन राइस, रामले भात खाएको थियो। ह्याड, ह्याड एक्जुलरी भर्ब हेल्पिङ भर्ब पनि हो, इटनलाई हेल्प गर्न आयो। राम इटन राइस मात्रै हुँदैन, सेन्टेन्स रङ हुन्छ। अथवा राम इटिङ राइस भन्यो भने पनि रङ हुन्छ, राम इटन राइस मात्रै भन्यो भने पनि रङ हुन्छ। सो यो वाज र ह्याड चाहिँ यहाँ वाज इटिङलाई हेल्प गर्न आयो, हेल्पिङ भर्ब भयो। यो ह्याड इटन, इएटिएन इटनलाई हेल्प गर्न ह्याड आयो, ह्याड हेल्पिङ भर्ब भयो। तर यही वाजलाई प्रयोग गरेर हामीले नेगेटिभ इन्ट्रोगेटिभ, वाजको पछाडि नट थपेर नेगेटिभ, वाजलाई अगाडि लिएर इन्ट्रोगेटिभ, ह्याडको पछाडि नट थपेर नेगेटिभ, यो ह्याडलाई रामभन्दा अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिने भएकोले यो वाज र ह्याड एक्जुलरी भर्ब पनि हुन्। तर यहाँ अब ह्याड र बिनको कुरा गरौँ। ह्याड र बिनको कुरा गर्दा ह्याड पनि हेल्पिङ भर्ब, बिन पनि हेल्पिङ भर्ब। अब यो दुईटा मध्ये ह्याड यो this is auxiliary verb as well. यो एक्जुलरी भर्ब पनि हो, किनकि ह्याडको पछाडि नट थप्न सकिन्छ, बिनको पछाडि थप्न सकिँदैन। त्यसैले बिन हेल्पिङ भर्ब मात्रै हो, ह्याड के हो? हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो। Why is had helping verb? Had किन हेल्पिङ भर्ब भयो त भन्दा ह्याड बिना राम बिन इटिङ राइस भन्यो भने सेन्टेन्स पुरा हुँदैन, इन्कम्प्लिट हुन्छ, रङ हुन्छ। त्यसैले यो ह्याडको खाँचो छ यहाँ इटिङको लागि। त्यसैले ह्याड हेल्पिङ भर्ब पनि हो भने साथसाथै ह्याडको पछाडि नट थप्न सकिने भएको र ह्याडलाई अगाडि लिन सकिने भएकोले यो एक्जुलरी भर्ब पनि भयो। अर्थात् हामीले यसरी सेन्टेन्समा यो 1 2 3 4 मोडेलमा हामीले हेऱ्यौँ भने पास्ट टेन्समा 1 2 3 4 मोडेलको तिनवटा हुन्छ, कन्टिन्युअस, पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस। प्रेजेन्ट टेन्समा पनि तिनवटा हुन्छ। जस्तो प्रेजेन्ट टेन्समा जाउँ है त, प्रेजेन्ट टेन्समा 1 2 3 4 मोडेलको कतिवटा सेन्टेन्स हुन्छ? तिनवटा हुन्छ नि। जस्तो प्रेजेन्ट टेन्स तिनवटा के के हो? रामले भात खान्छलाई ल प्लिज नम्बर 1 मा के हुन्छ ल? रामले भात खान्छ भन्दा के भन्ने? Ram
Ram eats rice.
Ram eats rice. ल यो 1 2 3 मोडेल भयो नि, होइन र? एसभिओ भएन त? Ram eats rice 1 2 3 मोडेलमा भयो, सब्जेक्ट भर्ब अब्जेक्ट। अब रामले भात खान्छ, रामले भात खाइरहेको छ, रामले भात खाएको छ र रामले भात खाँदै आइरहेको छ बनाउने हो नि। खाइरहेको छ भन्दा के हुन्छ?
Ram is eating rice.
Eating rice. कुन मोडेल? 1 2 3 or 1 2 3 4?
1 2 3 4.
1 2
3
4 model. What is Ram? काम गर्ने व्यक्ति, सब्जेक्ट। Is के हो?
Helping verb.
Helping verb. Eating
Main verb.
Main verb. Rice
Object.
काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ। खाने काम के माथि भएको छ? भातमाथि भएको छ खाने काम, राइस अब्जेक्ट भयो जसमाथि काम हुन्छ। क्रियाकलाप जनाउने शब्द इटिङ यहाँ मेन भर्ब र अर्को मेन भर्बलाई सहयोग गर्न आएको भर्ब is पनि भर्ब भयो, यसलाई हेल्पिङ भर्ब भन्छ, सहायक क्रिया भयो। अब यो इज के हेल्पिङ भर्ब मात्रै हो कि एक्जुलरी भर्ब पनि हो? एक्जुलरी भर्ब पनि हो, किनकि इज पछि नट थप्न सकिन्छ नि त, होइन र? Ram is not eating rice, is Ram eating rice? रामले भात खाइरहेको छ। ल रामले भात खाएको छ भन्दा के हुन्छ?
Ram has eaten rice.
Ram has eaten rice, has plus verb थ्रीमा लिनुपर्छ। ल what is subject? Ram. What is helping verb?
Has.
What is main verb? Eaten.
Eaten.
Rice object. यो पनि 1 2 3 4 मोडेल भयो। प्रेजेन्ट टेन्समा पनि प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस 1 2 3 4 मोडेलमा हुन्छ। प्रेजेन्ट टेन्समा 1 2 3 model, Ram eats rice 1 2 3 model भयो, बाँकी तिनवटा फेरि 1 2 3 4 मोडेलमा हुन्छ। पास्ट टेन्समा पनि पहिलो Ram ate rice 1 2 3 model, बाँकी दोस्रो तेस्रो चौथो 1 2 3 4 मोडेलमा हुन्छ है त। ल अर्को नेक्स्ट, खान्छ, खाइरहेको छ, खाएको छ, खाँदै आइरहेको छ, विगतदेखि पटक पटक खाँदै आइरहेको छ, कसरी भन्ने?
Ram has been eating rice.
Has been
Eating rice.
Eating rice.
ल यो पनि 1 2 3 मोडेल भयो। हेल्पिङ भर्ब कुन कुन भयो?
Has been.
Subject, helping verb, eating
Main verb.
Main verb.
Rice object.
Object.
अथवा यसलाई 1 2 3 4 भन्न सकियो होइन र?
वानमा सब्जेक्ट, यसलाई वान भन्न सकियो। वानमा सब्जेक्ट, टूमा ह्याज र बिन दुईटा helping verb, eating three, rice four, rice four। अब त यहाँ दुईवटा हेल्पिङ भर्ब आयो नि हो। यस्तो अवस्थामा कुन एक्जुलरी भर्ब हुन्छ?
ह्याज।
ह्याज मात्रै एक्जुलरी भर्ब हुन्छ। हुन त ह्याज पनि हेल्पिङ भर्ब हो, इटिङलाई सहयोग गर्न आएको। राम बिन इटिङ राइस मात्र भन्यो भने सेन्टेन्स मिल्दैन, किनभने ह्याज हेल्पिङ भर्ब पनि हो। अब दुईटा अतिथि भयो भने एउटालाई प्रमुख अतिथि बनाउनु पर्छ नि, हो त्यस्तै हो। दुईटा अतिथि भयो भने अब ह्याज चाहिँ प्रमुख अतिथि भयो, प्रमुख अतिथि। ह्याजको पछाडि नट लाग्छ, यो ह्याजलाई अगाडि Ram has not been eating rice, has Ram been eating rice, what has Ram been eating, यो हुन्छ। अब फ्युचर टेन्स, पास्ट, प्रेजेन्ट र फ्युचरमा जाँदा के हुन्छ होला? फ्युचर टेन्समा 1 2 3 मोडल हुन्छ कि हुँदैन? फ्युचर टेन्समा रामले भात खानेछ, के भन्ने? रामले भात खानेछ।
Ram will
Will eat rice.
1 2 3 model भयो कि भएन?
भयो।
भयो।
1 2 3 4 model.
भएन सर।
1 2 3 4 मोडलमा गयो। ए, राम सब्जेक्ट हो, 1 number, will helping verb,
Helping verb, eat,
main verb 3 number, rice object. 1 2 3 4 model भयो नि त, होइन? मतलब फ्युचर टेन्सको चारवटै वाक्य 1 2 3 4 मोडलमा हुँदो रहेछ। Subject, helping verb, main verb, अब्जेक्टमा जाँदो रहेछ। हेर्नुहोस् है, अब नम्बर 2 मा के हुन्छ? खानेछ, खाइरहेको हुनेछ, खाइरहेको हुनेछ। Ram
will be eating rice.
Rice. यो कुन हो? 1 2 3 हो कि 1 2 3 4?
1 2
1 2 3 4 होला।
सब्जेक्ट के? What is subject here?
Ram.
1. Helping verb
will Be.
Will be.
Will be, दुईटा भयो। Will be. Main verb
Eating.
Eating 3 main verb. Object
rice.
अब दुईटा हेल्पिङ भर्ब भयो यहाँ, विल पनि बी पनि। यसमध्ये कुन चाहिँ एक्जुलरी भर्ब होला?
Will.
Will. यहाँ चाहिँ राम will it राइसमा will आफैमा हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो, हो?
Yes.
अब यहाँ will be eating राइसमा पनि विल के हो त? हेल्पिङ भर्ब मात्रै होइन, एक्जुलरी भर्ब पनि हो, किनभने विलको पछाडि नट लाग्छ, बीको पछाडि लाग्दैन। जस्तो Ram will not be eating rice हुन्छ, त्यसै विल अगाडि, रामको अगाडि will Ram be eating rice interrogative बन्छ। यो विललाई नै युज गर्ने हो, त्यस कारणले विल चाहिँ एक्जुलरी भर्ब पनि हो, हेल्पिङ भर्ब पनि हो। फेरि बी हेल्पिङ भर्ब मात्रै भयो, तर विल के हो? एक्जुलरी भर्बका, हेल्पिङ भर्बका साथसाथै एक्जुलरी भर्ब पनि हो। अब थर्ड फ्युचर टेन्सको थर्ड टेन्स, थर्ड फर्म कुन? पर्फेक्ट फर्ममा के हुन्छ? Ram will eat rice.
Ram will have eaten rice.
रामले भात खानेछ, Ram will eat rice, Ram will be eating rice, रामले भात खाइरहनेछ। Ram will have eaten rice.
Eaten rice.
Subject, what is subject here? काम गर्ने व्यक्तिको Ram. Helping verb
Will have.
Will have. Main verb
Eaten.
Eaten. Object Rice.
Rice.
Ram will have eaten rice. अब एक्जुलरी भर्ब कुन हो? विल हो कि have? Which one is auxiliary verb?
Will.
अब यहाँ ह्याभलाई एक्जुलरी भर्ब भन्ने होइन। जस्तो I have eaten rice भन्यो भने have auxiliary verb हुन्छ। I have eaten rice किनकि I have not eaten rice, present perfect टेन्समा have auxiliary verb हुन्छ, तर फ्युचर पर्फेक्ट टेन्समा have auxiliary verb हुन्छ त? हुँदैन।
हुँदैन।
विल नै हुन्छ यहाँ एक्जुलरी भर्ब। फ्युचर टेन्स सबैमा एक्जुलरी भर्ब will हुन्छ, have auxiliary verb होइन। I have eaten rice भन्यो भने have auxiliary verb, main verb दुवै हुन्छ। जस्तो I have eaten rice भन्यो भने, I have eaten rice भन्यो भने ह्याभ के हो यहाँ? I subject हो, ह्याभ के हो?
हेल्पिङ भर्ब पनि हो, Auxiliary verb पनि हो।
Main.
Have helping verb पनि हो, एक्जुलरी भर्ब पनि हो। इटन के हो? What is eaten? Main verb, rice object. I have eaten राइसमा, I have eaten राइसमा के हुन्छ? I subject, have helping verb as well as auxiliary verb, eaten
Main verb.
Verb, rice object. त्यसैले त हामीले ह्याभको पछाडि नट थप्न सक्छौँ, किनभने ह्याभ आफैमा हेल्पिङ भर्ब मात्रै होइन, हेल्पिङ भर्बको पछाडि नट थप्ने होइन। Have auxiliary verb पनि हुन्छ ह्याभको पछाडि भर्ब थ्री भएमा। तर यहाँ ह्याभको पछाडि भर्ब थ्री भयो भन्दैमा have auxiliary verb हुन्छ त?
हुँदैन।
हुँदैन। यहाँ यदि विल पनि छ, Ram will have eaten rice भयो भने यस्तो अवस्थामा will auxiliary verb हुन्छ, have helping verb मात्रै हुन्छ। Will auxiliary verb र हेल्पिङ भर्ब दुवै हो, तर ह्याभ के हो? हेल्पिङ भर्ब मात्रै हो। Ram will have eaten rice, रामले भात खाएको छ भन्ने सेन्टेन्समा हुन्छ। अर्को, यदि ह्याज have ह्याडको पछाडि भर्ब थ्री छ भने ह्याभको पछाडि नट थप्न पाइयो। जस्तो I have eaten rice, मैले भात खाएको छु। मैले भात खाएको छैन भन्दा what do say? I have not eaten rice.
I have not
किन ह्याभको पछाडि नट थप्न पाएको भन्दा हामीले यो ह्याभको पछाडि यहाँ भर्ब थ्री भएकोले have helping verb मात्र नभइकन के हो यो? एक्जुलरी भर्ब पनि हो। मैले भात खाएको छु इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ?
इन्टरोगेटिभ बनाउँदा मैले
I have eaten राइसको इन्ट्रोगेटिभ के हुन्छ ल? Please one of you.
Have I eaten rice?
Have.
Have I eaten rice हुन्छ। हो, यसरी बुझ्नु पर्यो हामीले हेल्पिङ भर्ब कुन हो, एक्जुलरी भर्ब कुन हो, मेन भर्ब, यो चिन्नु पर्यो हामीले। मसँग पैसा छ भन्नु पर्यो भने के भन्ने?
I have money.
I have money.
I have money भन्नुपर्छ हो। I have money, यहाँ पनि ह्याभ नै आउँछ। अब यो कुन मोडल भयो?
1 2 3.
1 2 3 मोडल हो। ह्याज have had पछि यदि भर्ब थ्री आएन भने यो पनि भर्ब वान हुन्छ। यहाँ भर्ब वान हुन्छ, मनी अब्जेक्ट हुन्छ।
अब्जेक्ट।
यस्तो अवस्थामा हामीले I have money, मसँग पैसा छ भन्दा I have money हुन्छ। आई त subject. What is have here?
Main verb.
यो मेन भर्ब हुन्छ। अब मेन भर्ब, मनी चाहिँ अब्जेक्ट हुन्छ।
अब्जेक्ट।
मेन भर्ब हुन्छ र यो के हुन्छ? भर्ब वान हुन्छ।
Verb one.
अब मसँग पैसा छैन भन्दा हामीले
I don't
Don't have money.
I don't Money.
have money भन्नुपर्छ। अब ह्याभको पछाडि नट लाग्दैन, किनकि यो मेन भर्ब भइसक्यो, भर्ब वान भइसक्यो। भर्ब वान, भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा एक्लै आएमा भर्ब वानलाई don't plus verb one, verb फाइभलाई
Doesn't plus verb one.
र भर्ब टू छ भने
Didn't plus verb one.
Verb one गर्नुपर्छ। त्यो रुल लागु हुन्छ। ल, अब फ्युचर टेन्सको अन्तिम यसरी ह्याभले have main verb पनि हुन सक्यो। ह्याभ कहिलेकाहीँ हेल्पिङ भर्ब मात्रै पनि हुन सक्छ। Have auxiliary verb र मेन भर्ब, एक्जुलरी भर्ब र हेल्पिङ भर्ब दुवै हुन सक्छ। Have helping verb मात्रै पनि हुन सक्छ, have main verb पनि हुन सक्छ। ल, लास्ट अर्को कुन टेन्स? फ्युचर पर्फेक्ट कन्टिन्युसको। फ्युचर पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ?
Ram will have been eating rice.
Have been
Eating
rice. ल, के भयो? रामले भात
भात खाँदै आइरहेको हुनेछ।
खाइरहेको हुनेछ। What is subject?
Ram.
Ram.
Ram subject number one. Helping verb?
Will have been.
Will have been.
तिनवटा helping verb, will have been, तिनवटा हेल्पिङ भर्ब आयो। Main verb, main verb
Eating.
Rice.
Object.
Object.
1 2 3 4 model भयो। Ram will have been eating rice, रामले भात खाँदै आइरहेको हुनेछ। ल, अब यसमा पनि तिनवटा अतिथि भयो। प्रमुख अतिथि कसलाई मान्ने? विललाई मान्ने कि ह्याभलाई मान्ने कि Will हो।
विललाई।
Will लाई।
Will नै यहाँ
Will.
Will auxiliary verb हुन्छ सबैमा। यहाँ यो पनि will auxiliary verb हो। Ram will eat rice, auxiliary verb र हेल्पिङ भर्ब दुवै भयो यहाँ विल. हुन त यो विल सबैमा जति विल छ नि, यो हेल्पिङ भर्ब पनि हो, हेल्पिङ भर्ब पनि हो, तर यो सुरुमा भएकोले एक्जुलरी भर्ब पनि हो। त्यसैले राम will be eating राइसमा will auxiliary भर्बका साथसाथै हेल्पिङ भर्ब, Ram will have eaten rice, यो will auxiliary verb पनि भयो, हेल्पिङ भर्ब पनि भयो। त्यसै गरी will have been eating राइसमा पनि will auxiliary verb पनि भयो, हेल्पिङ भर्ब पनि भयो। तर यो have र बिन हेल्पिङ भर्ब्स मात्रै भयो यिनीहरू। Will have been तिनवटा हेल्पिङ भर्ब, यहाँ टु लेख्नुको कारण यही हो। Will have been तिनटै हेल्पिङ भर्ब हो, तर यिनीहरूमध्ये एउटा एक्जुलरी भर्ब। एक्जुलरी भर्ब भनेको विल हो, किनकि विलको पछाडि नट थप्न सकिन्छ, यहाँ ह्याभको पछाडि थप्ने होइन। Ram will not have been eating rice, विललाई अगाडि लिन सकिन्छ इन्ट्रोगेटिभ बनाएर। Will Ram have been eating rice? What will Ram have been eating rice? यसो पनि गर्न सकिन्छ। यसरी हामीले 1 2 3 मोडल र अर्को के रहेछ 1 2 3 सेन्टेन्सहरू बनिरहेको हुन्छ र टेन्सको सबै सेन्टेन्स। ल अब हामीले प्रेजेन्ट टेन्समा 1 2 3 मोडलमा एउटा वाक्य, प्रेजेन्ट टेन्स र पास्ट टेन्सको सुरुमा 1 2 3 मोडल हुन्छ, बाँकी तिन तिनवटा 1 2 3 4 मोडल हुन्छ भने फ्युचर टेन्समा के हुँदो रहेछ?
सबै 1 2 3,
सबै 1 2 3 4 मोडलमै सेन्टेन्स बनिराखेको हुन्छ, अफर्मेटिभ सेन्टेन्स। अब बाँकी नेगेटिभ सेन्टेन्सको कुरा हो। नेगेटिभ सेन्टेन्स हामीले एक्चुअली भर्ब छैन भने भर्ब 1 छ भने don't plus verb 1, verb 5 छ भने के गर्ने?
Doesn't plus verb 1,
verb 1, verb 2 छ भने didn't plus verb 1,
didn't plus
auxiliary verb छ भने एक्जुलरी भर्बकै पछाडि नट थपिन्छ। ल अब हामी let's check homework. Saraswati हामी थोरै होमवर्कमा टाइम दिन्छौँ र आज हामी प्रेजेन्ट कन्टिन्युअस लगायत अरू टेन्सहरूको थोरै प्र्याक्टिस गर्नेछौँ। ओके, हजुरहरूले लगभग, thank you Rojina. Present simple र प्रेजेन्ट कन्टिन्युअस टेन्सको आज होमवर्क थियो। ठिक छ, हजुरले लेख्नुभएको गाईले घाँस खान्छ, काउ it's grass, ठिक छ। रिता रिसाउँछिन्, डज रिता गेट एङ्ग्री? त्यसै गरेर खुसबु केसीले गर्नुभएको छ, thank you so much Khushbu for doing your homework. त्यसै गरी Vidya Chaudhary, thank you so much. The wind is blowing, त्यहाँ पानी परिरहेका छैन भएर चाहिँ के हो यो? अँध्यारो हुँदैन। ठिक छ, यसलाई हेरौँला के के छ। त्यसै गरी Saraswati Chaudhary, thank you so much. Kimjon Thapa, अलिअलि यो क्यापिटल स्मल अलिअलि सुधार्नु होला हजुरले। अँध्यारो हुँदैछ, it is अलिअलि यो अँध्यारो हुँदैछ भने बित्तिकै प्रेजेन्ट कन्टिन्युस हो, यसरी बुझ्नु होला। हावा चलिरहेको छ, is air blowing, ठिक छ। एयर भन्दा पनि विन्ड भन्दा हुन्छ। ठिक छ। अरू फर्स्ट लेटर क्यापिटल, गाईले घाँस खान्छ, cow eats grass, the cow eats grass पनि ठिकै छ। त्यसै गरी मेक इङ्ग्लिस सेन्टेन्सेस, यहाँ अलिकति मिस्टेक भएको रहेछ, एसियान हुनुपर्ने ठाउँमा एसआरएन भएको रहेछ। त्यसै गरी किमजोन थापा, ठिक छ हजुर लेखेको पनि। नेक्स्ट नितु कुमारी, ल केही केही अलिअलि छोड्नु भएको छ। आकृति सिजापति, ठिक छ हजुर लेख्नु भएको पनि। हामीले उसलाई सहयोग गरिरहेका छौँ, उसलाई भन्दा एसआइएम हिम हुन्छ। हामीले अलिकति सब्जेक्ट बनाउनु लागि नाउन प्रोनाउनहरू पढ्न हामीले आवश्यक छ जस्तो लाग्यो। Akriti Sijapati, thank you so much. त्यसै गरी Rina Lama, thank you so much, राम्रो प्र्याक्टिस। सुषमा तामाङ, ठिक छ, हजुरहरूले लेख्नु भएको एकदम राम्रो प्र्याक्टिस छ, thank you so much. ल यसलाई सरस्वती हामी प्र्याक्टिस गरौँ न। ल ल अलिकति अप्ठ्यारो सेन्टेन्स बनाउनको लागि अलिअलि कठिनाइ जस्तो लाग्छ भने हजुरहरूले प्र्याक्टिस प्रयास गर्नुहोला, जसलाई अलिक गाह्रो लाग्छ उहाँले। त्यसपछि उहाँहरूले मिलाउन नसकेमा अरू साथीले भन्यो भने सजिलो हुन्छ। ल सपना, विपना, are you here?
हजुर सर।
सपना, खबर के छ? Are you fine?
Yes sir, I am fine.
आउँछ नि यो सेन्टेन्स बनाउन के छ? Present simple, present continuous tense बनाउनको लागि।
हल्का आउँछ सर।
ल, तिनीहरूले मलाई विश्वास गर्दैनन्, कुन tense? Which tense is this? तिनीहरूले मलाई
Present.
विश्वास गर्दैनन्, नेगेटिभ। ओके, ल के हुन्छ ल? तिनीहरूले मलाई विश्वास गर्दैनन्।
They don't believe me.
DHEY, they don't
Believe me.
तिनीहरूले मलाई विश्वास गर्छन् भन्दा के हुन्छ?
They do believe me.
होइन, they believe me मात्र।
They believe me.
Don't हटाइदिने हो। Okay, they believe me. हामीले उसलाई सहयोग गरिरहेका छौँ।
We are helping him.
कुन tense? Which tense is this?
Present continuous.
We are helping him. हामीले उसलाई सहयोग गरिरहेका छैनौँ। हामीले उसलाई सहयोग गरिरहेका छैनौँ भन्दा के हुन्छ?
Are we helping him?
Aren't we helping him हुन्छ। Aren't we helping him भन्ने हो।
Helping.
तिमीले अङ्ग्रेजी सिक्दैनौ।
Aren't you learning English?
सिकिरहेका छैनौ, छैन नि त्यहाँ।
सिक्दैनौ।
सिक्दैनौ भनेपछि त आरन्ट गर्ने कि आरन्ट गर्ने हो र?
Don't you learn English?
Don't you learn English भन्नु पर्यो। तिमीले अङ्ग्रेजी सिक्दैनौ, तिमीले अङ्ग्रेजी सिकेनौ। डिडन्ट बनाउने।
Didn't.
Don't you learn English. यो प्रेजेन्ट टेन्स, प्रेजेन्ट सिम्पल भयो। यसलाई पास्टमा लिँदा के हुन्छ? Didn't you learn English. फ्युचरमा जाँदा के हुन्छ? Won't you
Won't you learn?
Won't you learn English हुन्छ। Won't you learn
Learn English.
English यस्तो हुन्छ। Don't you learn English, didn't you learn English, won't you learn English. Present, past, फ्युचरमा गयो है त। यो पनि हामीले जान्नु पर्यो। तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
Aren't you learning English?
Aren't you learning English कुन tense? Which tense? Which tense is this?
Present continuous.
Aren't you learning English. Past कन्टिन्युसमा के हुन्छ होला?
Present continuous.
Past टेन्समा जाँदा के हुन्छ होला? Past continuous. तिमीले अङ्ग्रेजी सिकिरहेका थिएनौ भन्नु पर्यो भने weren't you?
Don't you learn English?
होइन, weren't you.
Weren't you?
LERNI, weren't you learning English भन्नुपर्छ। फ्युचरमा जाँदा future perfect, sorry, future continuous. अब वोन्ट हुन्छ। Won't you
Won't you be learning
learning English? तिमीले अङ्ग्रेजी अर्थ के हुन्छ?
सिकिरहेका हुने छैनौ।
छैनौ, थिएनौ, हुने छैनौ। यो छैनौलाई नै चेन्ज गर्ने हो। जस्तो तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ, aren't you learning English? सिकिरहेका थिएनौ भन्दा पास्टमा weren't you learning English? सिकिरहेका हुने छैनौ, won't you be learning English? यो हुन्छ है त। गाईले घाँस खान्छ।
The cow eats grass.
गाईले घाँस खान्छ, सामान्यतया अ काउ भन्दा हुन्छ। A cow eats grass. गाईले घाँस खायो भन्दा कसरी हुन्छ? A cow eats grass. गाईले घाँस खायो, पास्ट टेन्समा लिँदा के हुन्छ?
A cow ate grass.
Ate grass. A cow ate grass. गाईले घाँस गाईले घाँस खानेछ।
Grass. A cow will
Will eat grass.
Grass.
यसरी गाईले घाँस खान्छ, पास्ट सिम्पल। गाईले घाँस खायो, सरी, पास्ट प्रेजेन्ट सिम्पल। गाईले घाँस खायो, a cow ate grass, past simple र a cow will eat grass, future simple. Okay, यो आउन सक्नु पर्यो। चराहरू आकाशमा उड्छन्।
Birds fly in the sky.
ल, यसलाई पास्ट बनाउँदा के हुन्छ? Birds fly In the sky. चराहरू आकाशमा उडे। चराहरू आकाशमा उड्छन्, birds fly in the sky. उडे भन्दा के भन्ने ल? Birds flew in the sky. फ्युचरमा जाँदा के हुन्छ?
Birds will
Birds will fly in the sky.
fly In the sky.
हामीले पास्ट र फ्युचरमा पनि लिन सक्नु पर्यो है त। अहिले हामीले प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युस छ यहाँ। प्रेजेन्ट सिम्पललाई पास्ट सिम्पल, फ्युचर सिम्पलमा लिन सक्नु पर्यो। प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युस, फ्युचर कन्टिन्युसमा लिन पनि सक्नु पर्यो हामीले। चराहरू आकाशमा उड्छन्, birds fly in the sky, past sorry, present simple भयो। Birds flew in the sky, birds will fly in the sky. Rita रुसाउँछिन्, Rita रिसाउँछिन्।
Rita gets angry.
Rita gets angry. ल, पास्ट बनाइहाल्नुहोस्, सिम्पल पास्ट।
Verb two बनाउने नि।
Subject plus verb two plus अब्जेक्टमा लिने। रिता गेट्स एङ्ग्रीको पास्ट के हुन्छ ल? अरूले भन्नुहोस् ल please, any one of you.
Rita got angry.
Rita got angry. हेर्नुहोस् है, यो बिर्सिनु भएन हामीले। Rita got angry.
Sir, यो फ्लाईको पाँचवटा रूप पनि भनिदिनु भयो हुन्थ्यो। फ्लाईको verb two flew,
flew, flown, फ्लाईको flew, flown, FLYING flying, FLIES flies हुन्छ। उड्छन् भन्दा फ्लाइ, उडे भन्दा FLEW flew, उडेको भन्दा FLOWN flown, उडिरहेकोलाई FLYING flying, FLIES flies. Verb 5। ल, रिता रिसाउँछिन्, Rita gets angry. Rita रिसाइन्, Rita got angry. Past सिम्पलमा गयो, यो प्रेजेन्ट सिम्पलमा छ। फ्युचरमा जाँदा के हुन्छ यो sentence? Rita will get Angry.
Rita will get angry.
Rita रिसाउने छिन्। यो प्रेजेन्ट टेन्सको सिम्पल, पास्ट टेन्सको सिम्पल, फ्युचर टेन्सको सिम्पल। भर्ब थ्रीमा पनि गट हुन्छ, गटन पनि हुन्छ, GOTTEN, तर गेट, गट, गट, गटन त्यति प्रयोग हुँदैन। GOTTEN गटन पनि हुन्छ भन्नुलाई। Get, got, got, getting, gets हुन्छ। ल, रिता गेट्स एङ्ग्रीको नेगेटिभ के हुन्छ ल? Rita
Doesn't.
Doesn't get angry. Interrogative, Rita रिसाउँछिन् भन्दा के भन्ने?
Does Rita get angry?
Does Rita get angry? पास्टमा जाँदा के हुन्छ?
Did Rita
Did Rita get angry? फ्युचरमा?
Get angry.
फ्युचरमा will Rita
Will Rita get angry?
Rita Angry. फेरि यसलाई चारवटा प्रेजेन्ट टेन्समा पनि लिन सक्नु पर्यो हामी। के हुन्छ ल चारवटा प्रेजेन्ट टेन्स? प्रेजेन्ट सिम्पल भयो यो, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्टमा लिने होला। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा लिँदा के हुन्छ ल? Is Rita getting angry हुन्छ प्रेजेन्ट कन्टिन्युसमा जाँदा। प्रेजेन्ट पर्फेक्टमा जाँदा के हुन्छ?
Has Rita
Has Rita got angry?
Got angry.
Got angry हुन्छ। त्यसै गरी अर्को present perfect कन्टिन्युसमा जाँदा has Rita been been getting angry?
Has has been getting Angry.
Present टेन्सको मात्रै चारवटा बाँकी भयो। रिता रिसाउँछिन्, रिता रिसाइरहेकी छिन्, रिता रिसाएकी छिन्, रिता रिसाउँदै आइरहेकी छिन्, पटक पटक रिसाउँदै आइरहेकी छिन्। यसरी इन्ट्रोगेटिभ सेन्टेन्स चार प्रकारको भयो। यो त प्रेजेन्ट टेन्स मात्रै भयो, प्रेजेन्ट टेन्स मात्रै चारवटा भयो। Present simple, present continuous, present perfect, present perfect continuous. Present tense मात्रै चार प्रकारको भयो। अब हामीले यसलाई पास्टमा लिनु पर्यो। डज रिता गेट एङ्ग्रीलाई did Rita get angry, Rita रिसाइन्। Will Rita get angry, Rita रिसाउने छिन्। यसरी पनि लिन सकिन्छ है त। अहिले हामीले प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युसको मात्रै हो यो। प्रेजेन्ट सिम्पल र Present continuous. यहाँ पास्टको कुरा पनि छैन, फ्युचरको कुरा पनि छैन, मात्र हामीले पास्ट सिम्पल पनि बनाउनु पर्छ भन्ने हो, सिक्नुपर्छ। पास्ट कन्टिन्युअस, फ्युचर सिम्पल पनि लिन सक्नु पर्यो वाक्यलाई, फ्युचर कन्टिन्युअसमा पनि लिन सक्नु पर्यो यिनै वाक्यलाई, पास्ट र फ्युचरमा पनि लिन सक्नु पर्यो। तर पहिले त हामीले प्रेजेन्टमा बनाउन जान्नु पर्यो। ल, रिता रिसाउँदिनन्, के हुन्छ?
Doesn't Rita get angry?
Question हो र यो?
Rita doesn't get angry.
Doesn't get angry. Rita doesn't get ANGRY angry.
Angry.
Question mark छ भने डजन्ट रिता गेट एङ्ग्री भन्ने हो। रिता रिसाउँदिनन्।
Doesn't Rita get angry?
Doesn't Rita
Angry.
Get angry हुन्छ। नेक्स्ट, अँध्यारो हुँदैछ।
के म नेपालमा गएर।
ल, अँध्यारो हुँदैछ। ल, next participant.
It is getting dark.
ल, it is getting dark है त। अँध्यारो हुँदैछलाई हामीले it is getting dark, यसलाई पास्ट बनाउनुहोस् त। ल, पास्टमा it is getting dark past के हुन्छ? What is past? Past continuous होला नि त यो त, प्रेजेन्ट कन्टिन्युअसलाई के हुन्छ ल? It is getting डार्कको पास्टमा जाँदा past continuous.
It is.
It is हुन्छ हो, पास्ट भन्दैछु मैले है त। It was getting dark. फ्युचरमा जाँदा के हुन्छ? फ्युचर कन्टिन्युअस, यो त प्रेजेन्ट कन्टिन्युअस भयो नि। फ्युचरमा जाँदा के हुन्छ ल? It will
It will be
be getting getting dark.
be
Dark. It will be getting.
It is getting dark, अँध्यारो भइरहेको छ। It was getting dark, अँध्यारो भइरहेको थियो। It will be getting dark, अँध्यारो भइरहेको हुनेछ।
Getting dark.
हो नि। अझै अझै कन्फ्युजन छ हामीमा, टेन्सको कन्फ्युजन। हावा चलिरहेको छ, हावा चलिरहेको छ।
Is the wind blowing?
Blowing.
Yes, is the wind blowing? ल, चारवटा प्रेजेन्ट टेन्समा लिँदा के हुन्छ यो? Does the wind blow, is the wind blowing, has the wind blown, has the wind been blowing हुन्छ। प्रेजेन्ट टेन्सको चारवटा। Is the wind blowing त यो दोस्रो भयो। पहिलोमा के हुन्छ? What is that first? Does the wind blow बनाउनु पर्यो नि त, हो कि होइन? हावा चल्छ भन्ने बित्तिकै त हामीले यो is the wind blowing भनेर भएन। Does the wind
Wind blow.
Blow, हावा चल्छ भन्नु पर्यो। डज the wind blowing होइन, do does plus subject plus verb one हो नि त प्रेजेन्ट सिम्पल टेन्स। हावा चल्छ, हावा चलिरहेको छ, हावा चलेको छ। Has the wind BLOWN blown, हावा चल्दै आइरहेको छ। Has the wind been BLOWING blowing. अब यो प्रेजेन्ट टेन्सको पुरा भयो। Does the wind blow, is the wind blowing, has the wind blown, has the wind been blowing. हावा चल्छ, हावा चलिरहेको छ, हावा चलेको छ, हावा चल्दै आइरहेको छ, यो भयो। अब हावा चलिरहेको छ मात्र बनाउनु पर्यो भने is the wind blowing मात्र भन्नु पर्यो। होइन, अरू पनि सिक्ने हो, जस्तो यसलाई फ्युचर बनाउन सिक्ने हो भने के हुन्छ? वाज the wind के भन्ने ल? Was the wind blowing.
The wind blowing.
Blowing.
यो भने के? हावा चलिरहेको थियो, पास्ट कन्टिन्युअस भयो नि त। फ्युचर कन्टिन्युअसमा will the wind
Will the wind be Blowing.
blowing blowing भयो। Will the wind blowing भयो।
बी हुँदैन सर।
ब्लोइङ भयो।
बी त्यो त sir.
Will the wind be Blowing, will the wind be blowing भयो।
Be.
Be blowing.
यसरी is the wind blowing, हावा चलिरहेको छ, प्रेजेन्ट भयो, present continuous. Was the wind blowing, हावा चलिरहेको थियो। Will the wind be blowing, हावा चलिरहेको हुनेछ, प्रेजेन्ट, पास्ट, फ्युचर कन्टिन्युअस भयो। त्यहाँ पानी परिरहेको छैन, negative interrogative.
Isn't it raining there?
It is raining here, यहाँ पानी परिरहेको छ। It is raining there, त्यहाँ पानी परिरहेको छ भन्दा it is raining there. अब हामीले isn't it Isn't it RAINING raining THERE there? पास्टमा जाँदा के हुन्छ ल? पास्टमा जाँदा what is past?
Wasn't it raining there?
Wasn't it raining there? Very good. अब हामीले पास्टमा लिँदा wasn't it raining there, past continuous. अब फ्युचरमा जाँदा के हुन्छ यही वाक्य?
Won't it?
Won't, WONT, won't it be RAINING raining there? त्यो भयो। पानी परिरहेको छैन भनेपछि त प्रेजेन्ट भयो नि, छैन। अब हामीले थिएन भन्यो भने पास्ट, हुने छैन फ्युचर। तिमी किन झुटो बोलिरहेका छौ?
What are you telling lie?
किनलाई why होला?
What are you?
Are you?
Sorry.
Why are you lying? यहाँ टेल लाई भनेको छैन नि, यहाँ लाई मात्र भनेको छ। Why are you lying? Past कन्टिन्युसमा जाँदा के हुन्छ? Past continuous. तिमी किन झुटो थियौ?
Why were
Why were you lying?
You lying?
सजिलो छ त। Why were you lying भन्ने। Why will you be lying? तिमी किन झुटो बोलिरहेका हुनेछौ? Why will you be lying? है त। ल, thank you so much. ल, नेक्स्ट पार्टिसिपेन्ट्स प्लिज। ल, किमजोन अथवा anyone of you.
Sir, त्यसमा why are you telling lie चाहिँ हुँदैन थियो?
टेल लाई छैन यहाँ, लाई मात्र छ ब्राकेटमा, त्यस कारणले हामीले लाईलाई नै LYING। यहाँ टेल लाई भएको भए त मिल्थ्यो, लाई नाउन भएको भए मिल्थ्यो। यहाँ लाई मात्र छ, त्यसैले लाई नै भर्ब हुन्छ यो। Why are you lying? यहाँ टेल लाई भएको भए why are you telling a lie? ल सुषमा म्याम, हजुरले नै भन्न सक्नुहुन्छ। ल, म सत्य बोलिरहेको छु। अब यहाँ त टेल अ ट्रुथ भयो, tell the truth.
I am telling the truth.
म सत्य बोलिरहेको छु। I am telling, TELLING, telling the truth.
Telling the truth.
यसको past continuous?
Past continuous. I was telling the truth.
Future?
I will be telling the truth.
Yes, I will be telling the truth. उसले के बेच्छ?
What is
What does he say?
What does he sell?
He sell.
What does ल, पास्टमा जाँदा के हुन्छ यो वाक्य?
What does he
यो त प्रेजेन्ट सिम्पलको what question भयो।
What did he sell?
What did he sell? फ्युचरमा जाँदा?
What will
What did he sell हुन्छ यो पास्ट सिम्पलमा जाँदा है त। यो प्रेजेन्ट सिम्पल हो यो। WH word plus do does plus subject plus verb one. उसले के बेच्नेछ?
What will he sell?
What will he sell?
What will he sell?
उसले के बेच्ने छ? What will he sell?
See. Sell.
उसले के बेच्छ? What does he sell? उसले के बेच्यो? What did he sell? What will he sell? यो त भयो समय अनुसार प्रेजेन्ट, पास्ट, फ्युचर। प्रेजेन्ट भनेको वर्तमान, पास्ट भनेको भूत, फ्युचर भनेको भविष्यकालमा लिँदा यो भयो। अब प्रेजेन्ट टेन्स मात्रै चारवटा छ नि त, होइन र?
Yes, sir.
ल, के हुन्छ? प्रेजेन्ट टेन्स मात्रै चारवटा, यो एक नम्बरको भयो। What does he sell? Simple भयो। ल, कन्टिन्युसमा के हुन्छ?
What is he selling?
ए, यो पनि हामी जान्नु पर्यो। What is he selling? What is he selling? ल, प्रेजेन्ट पर्फेक्ट। उसले के बेच्छ, के बेचिरहेको छ, के बेचेको छ, के बेच्दै आइरहेको छ पनि त बनाउनु पर्यो नि त हामीले।
What has sold?
उसले के बेचिसकेको छ? What has he SOLD Sold.
He sold.
WH word plus has plus subject plus verb three. What has he sold? उसले के बेच्दै आइरहेको छ पटक पटक? What has he Been selling?
What has he been selling?
यसरी हामीले प्रेजेन्ट टेन्सको चारवटा डब्लुएच क्वेसन बन्छ। Simple, continuous, perfect, perfect continuous. उसले के बेच्छ? What does he sell? उसले के बेच्छ? What is he selling? उसले के बेचिरहेको छ? What has he sold? उसले के बेचेको छ? What has he been selling? है त। यसरी पनि हामीले बनाउनु जान्नु पर्यो। अब बाँकी अब प्रेजेन्ट टेन्स मात्रै चारवटा त छँदैछ। What does he सेललाई हामीले चारवटा प्रेजेन्ट टेन्स बनाउन पनि जान्नु पर्यो। साथसाथै यसलाई पास्ट र फ्युचरमा लिन पनि सक्नु पर्यो। What did he sell? उसले के बेच्यो, के बेच्ने छ, समय अनुसारको वाक्य पनि बनाउन जान्नु पर्यो हामीले, होइन? ल, तिमीले कुन बाइक किन्दैछौ?
Which bike are you buying?
Which bike are you Buying? Past कन्टिन्युसमा जाँदा के हुन्छ होला?
Which bike were you buying?
Were you buying? Future continuous.
Which bike will you buying?
Which bike will you buying?
Buying.
यसरी भयो। उसले बाइक चलाइरहेको छ।
He is riding bike.
He is riding a bike. उसले बाइक चलाउँछ, चलाइरहेको छ होइन, अब चलाउँछ।
He rides a bike.
He rides a bike. He rides a bike. उसले बाइक चलाउँछ, चलाइरहेको छ। He is riding a bike. उसले बाइक चलाएको छ।
He has ridden a bike.
He has RIDDEN ridden a bike. उसले बाइक पटक पटक चलाउँदै आइरहेको छ।
He has been riding a bike.
A bike, yes. He has been RIDING riding a Bike.
Riding a bike.
उनले किन कार चलाउँदिनन्? उनले किन कार चलाउँदिनन्?
Why doesn't she
Why doesn't
she
she
drive a car?
drive a Car? ल, यसलाई प्रेजेन्ट, यो कुन टेन्स?
यो त WH को नेगेटिभ।
कुन टेन्सको negative? Present Simple form कि?
Present. Simple present.
Present टेन्सको simple form, present सिम्पलको negative. ल, यसलाई त्यसो भने प्रेजेन्ट कन्टिन्युसमा लैजाँदा के हुन्छ होला?
प्रेजेन्ट कन्टिन्युसमा वाइबाट why is she
Why isn't she driving Car?
driving a car? Negative नै बनाउने।
अब नेगेटिभ नै हुनु पर्यो।
Okay sir.
Present पर्फेक्टमा के हुन्छ होला?
Why hasn't she
Driven.
Driven a bike? Driven a car.
Present Perfect continuous.
Why hasn't
Why hasn't she been
she been driving a car?
driving a Car? ल, यो त प्रेजेन्ट टेन्स मात्रै चारवटा भयो। यो प्रेजेन्ट सिम्पल भयो, simple present. Why doesn't she drive a car? Why isn't she driving a car? उनले अहिले किन कार चलाइरहेकी छैनन्? Why hasn't she driven a car? उनले किन कार चलाएकी छैनन्? Why hasn't she been driving a car? उनले किन विगतदेखि कार चलाउँदै आइरहेकी छैनन्? ल, simple, continuous, perfect, perfect continuous भने यही हो प्रेजेन्ट टेन्सको। अब अर्को के हो? समय अनुसार बदल्नु पर्यो। यो त प्रेजेन्ट टेन्सको मात्रै चारवटा भयो। अब यो प्रेजेन्ट सिम्पललाई हामीले पास्ट टेन्समा लैजानु पर्यो। पास्ट र फ्युचरमा के हुन्छ?
Why didn't she
Why didn't she
drive a car?
यो भन्न खोजेको उनले किन कार
उसले किन चलाइनन्?
कार चलाइनन्। अब फ्युचरमा लिँदा?
Why won't
Why won't she
drive a car?
Drive a CR car? यसरी हामीले present, past, past simple, future सिम्पलमा पनि गयो यो। यसरी हामी सम्बन्धित टेन्सको चारवटा बनाउन सक्छौँ भने बाँकी हामीले यही वाक्यलाई पास्ट र फ्युचरमा लिन सक्छौँ। म एउटा कम्प्युटर किन्दैछु।
I am buying a computer.
I am buying a computer. Yeah, I am BUYING buying a COMPUTER computer. ल, पास्टमा जाँदा के हुन्छ ल?
I was buying a computer.
फ्युचरमा?
I will be buying a computer.
म कसैलाई गाली गर्दिनँ।
I don't scold anyone.
SCOLD scold anyone. ल, यसको प्रेजेन्ट टेन्सको मात्रै चारवटा के के हुन्छ होला? कसैलाई गाली गर्दिनँ, मैले कसैलाई गाली गरिरहेको छैन, मैले कसैलाई गाली गरेको छैन, मैले कसैलाई गाली गर्दै आइरहेको छैन।
I wasn't scolding anyone.
होइन, मैले प्रेजेन्ट टेन्सको कुरा गरेँ।
I'm not scolding anyone.
I am not Scolding anyone. मैले कसैलाई गाली गरिरहेको छैन। अरू?
I haven't scolded anyone.
I haven't scolded anyone. I have not been scolding. I haven't been scolding anyone.
Anyone.
तिमी उसलाई किन सराप्छौ?
Why do you curse
Why do you C U R S E curse him?
him? Curse him?
ल, यसको प्रेजेन्ट कन्टिन्युअस के होला?
Why are you cursing
Why are you C U R S I N G Cursing him.
cursing him?
पर्फेक्टमा?
Why have you
Why have you C U R S E D cursed him?
cursed Him?
अर्को?
Why have you been cursing him?
Why have you been Why have you been cursing C U R S I N G cursing him.
Cursing him.
यसरी प्रेजेन्ट टेन्स मात्रै चारवटा भयो। Why do you curse him? Why are you C U R S I N G cursing him? Why have you C U R S Cursed him?
Cursed him.
Why have you been cursing him? किन सराप्छौ? किन सरापिरहेका छौ? किन सरापेका छौ? किन सराप्दै आइरहेका छौ? प्रेजेन्ट टेन्सको चारवटा। अब यसलाई नै हामीले पास्टमा लिँदा के हुन्छ? Why do you curse him? ल, पास्ट सिम्पलमा, त्यो त प्रेजेन्ट सिम्पल भयो।
Why did you curse him?
Why did you C U R S E C U R S E curse him.
Did you curse him?
फ्युचरमा जाँदा?
Why will you Why will you
Why will you curse him?
Curse him?
Why will you curse him? यो present simple, past simple, future simple. समयअनुसार हामीले वर्तमान कालको वाक्यलाई भूतकाल, भविष्यकालमा पनि यसरी लिन सक्छौँ भने वर्तमान कालको पनि सामान्य, अपूर्ण, पूर्ण र अविच्छिन्न गरेर चारवटा वाक्य बनाउन सक्छौँ। कछुवा लामो समय बाँच्छ।
टर्टल के के हो सर यो?
टियुआरटिएलई टर्टल अथवा टर्टस, the tortoise भने पनि हुन्छ। समग्र कछुवालाई भन्न खोजेको। The T O R T O I S E T U R T L E turtle पनि भन्छ। टर्टल अथवा tortoise lives
Lives long time.
Lives for a long for a long time.
For a long
कछुवा लामो समय बाँच्छ। The tortoise lives for a long time. अब यसको नेगेटिभ हुँदैन है त। कतिपयको नेगेटिभ हामी बनाउन सक्दैनौँ। अब बनाउनै पर्यो भने the tortoise doesn't live for a short time यस्तो हुन्छ। माछाहरू पानीमा बस्छन्।
The fish
The fish
live in the water.
Live in water. यो पनि एउटा युनिभर्सल ट्रुथ हो, यसको पनि नेगेटिभ हुँदैन लगभग। माछाहरू पानीमा बस्छन्। कुकुरहरू भुकिरहेका छन्।
Dogs bark.
Dogs are I N G Barking.
Dogs are barking. Barking.
पातहरू, यसको पास्ट कन्टिन्युअस के होला? Dogs were barking.
Dogs Were barking.
Dogs will be barking है।
Barking.
ल, thank you so much ma'am, thank you so much है त।
Thank you so much.
ल, किमजोन थापा, ओके प्लिज। अब हामी अन्तिम अन्त्यमा छौँ। हो, अझै रहेछ। ल, विमला ma'am.
Yes, sir.
हजुरले प्र्याक्टिस गर्नुभयो हुन्छ। अब सरस्वती जाउँ, यसलाई लामो नगएर। पातहरू तल झर्छन्, के हुन्छ ल?
Leaves are
Leaves, F L L, fall down.
Fall down.
हिउँदमा हिउँ पर्छ।
हिउँदमा हिउँ पर्छ।
Snow falls.
Snow falls in winter.
In the winter.
In the winter.
हामी गर्मीयाममा तातो महसुस गर्छौँ।
We are feeling in summer season.
होइन, we are feeling हुँदैन, we feel hot भन्ने In the summer, S E A S O N, season.
A.
ल, अरू? उसले खाटमुनि के लुकाउँछ?
उसले खाटमुनि के लुकाउँछ? What did he hide
Did he hide under
the table?
Bed.
Under the bed, under the cot.
Sir, यो did हो र?
के लुकाउँछ? Why does, why does हुन्छ। Why does he hide under the COT cot अथवा ठिक छ, बेड भन्नुभयो पनि हुन्छ। बेड लेख्नु भएको छ हजुरहरूले। What does he hide under the COT cot?
Sir, यो in the winter, in the summer भयो, इन the water मिलेन?
हजुर।
Fish live in the water मिलेन, तर यो in the summer, in the winter त भइरहेछ है।
इन the summer कुन ma'am? We feel hot in the
Summer. यो समरको अगाडि, विन्टरको अगाडि द लाउनु मिल्यो, तर वाटरको अगाडि द लाउनु मिलेन। इन the water, माछाहरू पानीमा बस्छन्।
In the water कहाँनिर छ? The fish live in water.
in the Water.
Water यो अब इन्डेफिनिट सेन्स छ, द नलगाउँदा हुन्छ। The fish live in water, माछाहरू पानीमा बस्छन्।
Okay sir.
फिसलाई अब the fees भयो, प्लुरल भइहाल्यो। वाटरमा सामान्यतया लाग्दैन। अब यो विन्टर भनेको यो सिजनको अगाडि in winter, snow falls in winter, in the winter भन्न सकियो। इन the summer season, सिजनको अगाडि द लाग्छ। उसले खाटमुनि के लुकाउँछ? What does he hide under the cot? Table मुनि एउटा बिरालो सुतिरहेको छ। A cat
A cat
is sleeping
sleeping under the table.
Under the table, under the TABLE table. ठिक छ। तपाईँ कहिले बिउजिनुहुन्छ?
When
When do
When do you wake up?
When do you WAK wake up? त्यसको पास्टमा के होला? तपाईँ कहिले बिउजिनु?
When
When did you wake up?
Wake up?
यसलाई पास्टमा लिँदा अब when did you
You wake up?
Wake up? तपाईँ कहिले बिउजिनु भयो? फ्युचरमा जाँदा के हुन्छ?
sir, माथि you
When will you
When will you
wake up?
Wake up? यो हुन्छ है त। प्रेजेन्ट, पास्ट, फ्युचरमा भयो। उसले के लेखिरहेको छ?
What is writing?
What is उसले he
What is he writing?
Writing. ल, उसले के लेखिरहेको थियो?
थियो। What was he writing?
What was he
Writing.
Okay, what was he writing? Future कन्टिन्युअसमा, फ्युचरमा जाँदा
What will he be writing?
he be What will he be writing? What is he writing? उसले के लेखिरहेको छ? अब छलाई थियो बनाउनु पर्यो भने what was he writing? लेखिरहेको हुनेछ बनाउनु पर्यो भने what will he be writing?
Writing.
के हुन्छ? साथीहरूले किन फुटबल खेल्दैनन्?
Why Why don't they friends Friends.
Why don't Why don't Why don't friends I N D S friends
Friends playing of football.
Playing होइन, प्ले।
Playing football. Play football.
ल, यसलाई अब चारवटा प्रेजेन्ट टेन्समा लिनुहोस् please. Why don't friends play football? साथीहरू किन फुटबल खेल्दैनन्? किन फुटबल खेलिरहेका छैनन्?
किन football?
Why aren't
Why aren't
friends
friends playing
playing football? यो present continuous, present continuous WH question. ल, प्रेजेन्ट पर्फेक्टमा अब
Why has have
ल, अरूले पनि भन्नु होला please. Why
Why haven't friends
Why haven't Why haven't friends
Why haven't
played football?
Friends, why haven't friends PLAYED played
D
played football?
Football? ल, नेक्स्ट, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ?
Why haven't
Why
Why haven't Why haven't FRIENDS friends been PLAYING playing football.
friends been playing football? Been
यसरी हामीले डब्लुएच क्वेसन पनि नेगेटिभ र अफर्मेटिभ डब्लुएच क्वेसन हुनसक्छ। Why do friends play football? साथीहरू किन फुटबल खेल्छन् भन्दा त फेरि यो डु मात्रै हुन्छ, आर मात्र हुन्छ, ह्याभ मात्र हुन्छ, यहाँ पनि ह्याभ मात्र हुन्छ। साथीहरू किन फुटबल खेल्छन्, खेलिरहेका छन्, खेलेका छन्, खेल्दै आइरहेका छन् भन्दा। तर किन फुटबल खेल्दैनन् भन्दा why don't friends play football? किन खेलिरहेका छैनन्? Why aren't friends been playing football? यसरी हामीले एक्जुलरी भर्बको ठाउँमा एक्जुलरी भर्ब नै लिनु पर्यो, मेन भर्बको ठाउँमा मेन भर्ब नै लिनु पर्यो। प्लेलाई प्लेइङ भयो, प्लेड भयो, यहाँ बिन प्लेइङ भएर आयो, प्लेइङ भएर आयो, यसरी हुन्छ। म चिया पिउँछु, म चिया पिउँछु, I drink tea. पास्टमा जाँदा के हुन्छ?
I drank tea.
I drank tea.
Tea.
पास्टमा जाँदा यो अलि हामीले अझै चार्ट अझै प्र्याक्टिस गर्नुपर्ने छ है त। ल, म चिया पिउने छु।
I will tea.
will drink Tea. यो सबभन्दा माथिको लाइनमा हुन्छ हो। यो हामीले पहिला रेखा तानेर सेन्टेन्स बनाएको थियौँ नि, प्रेजेन्ट पास्ट फ्युचर बनाएर फर्स्ट लाइनमा I drink tea, I drank tea, I will drink tea. यो भनेको प्रेजेन्ट पास्ट फ्युचरमा गयो। यो त present simple subject plus verb one plus object, past simple subject plus verb two plus object, future simple subject plus shall will plus verb one plus object, पहिलो लाइन भयो। अब त्योमा यो पहिलो लाइन भयो प्रेजेन्ट पास्ट फ्युचरको। अब प्रेजेन्ट टेन्सको मात्रै पनि त चारवटा हुन्छ त फेरि वाक्य त। बनाउनुहोस् त ल, के हुन्छ I drink टीको? चिया पिरहेको अवस्थामा I drink T भन्ने हो त?
I am drinking tea.
I am Drinking tea भन्ने होला।
I am drinking tea.
चिया पिसकेपछि के भन्ने? I have drunk drunk tea.
I have drunk
मैले पटक पटक चिया पिउँदै आइरहेको छु। मैले चिया पिउँदै आइरहेको छु भन्दा I have been DRINKING drinking tea.
I have been Drinking tea.
यसरी आफ्नै परिवारको चारवटा सदस्य त थाहा पाउनु पर्यो नि हामीले, होइन र?
Yes, sir.
Tense मात्रै चारवटा वाक्य बन्छ भनेर बुझ्नु पर्यो। I drink tea, I am drinking tea, I have drunk tea, I have been drinking tea. Present tense मात्रै चारवटा छ। बाँकी अब यसलाई प्रेजेन्ट सिम्पल हो भने यसलाई पास्टमा लिँदा I drank T, फ्युचरमा लिँदा I will drink tea हुन्छ। तिमीले केही खान्छौ भन्दा के भन्ने?
तिमीले केही खान्छौ? Do you Do you eat anything?
Do you eat?
Something.
Do you eat anything भन्दा पनि हुन्छ, ठिक छ। Do you eat anything? तिमी केही चिज खान्छौ? ल, के हुन्छ यसको प्रेजेन्ट कन्टिन्युसमा?
प्रेजेन्ट कन्टिन्युसमा Are you
ल। Are you
Eating anything?
Eating. ल ल ल, प्रेजेन्ट टेन्समा जानु पर्यो हामीले बनाउन, अनिवार्य सिक्नु पर्यो यो त। Are you eating anything?
Have you eaten anything?
Have you
Have you eaten eaten
Have you eaten
Anything?
Anything? ल, अर्को।
Have you been
Have you
Have you been eating
Have you been eating anything?
Have you been Eating anything? यो त्यो होइन, यो त affirmative, negative, interrogative, negative interrogative, WH question त यो वाक्यको प्रकार हो। यो पाँचवटा प्रकार त जहाँ पनि आउँछ। तिमीले केही खान्छौ? Do you eat anything? यसलाई अब प्रेजेन्ट कन्टिन्युसमा जाँदा are you eating anything, present कन्टिन्युसको इन्ट्रोगेटिभ भयो। Have you eaten anything? Have you been eating anything? अब यो प्रेजेन्ट टेन्स मात्रै भयो। अब यसलाई हामीले पास्ट र फ्युचरमा लिँदा के हुन्छ? Do you eat एनिथिङलाई खायौ भन्नु पर्यो नि त। Did you eat anything?
You Anything?
Did you eat anything? Will you eat?
Will you eat anything?
Will you eat Anything? अब अर्थ के हुन्छ यसको? ल, तिमीले केही खान्छौ, do you eat एनिथिङको त तिमीले केही खान्छौ भयो। Did you eat
तिमीले के खायौ?
तिमीले केही खायौ भयो।
तिमीले के खायौ?
केही खायौ भयो।
तिमीले के खानेछौ?
तिमीले केही खानेछौ, यस्तो भयो। नेक्स्ट, तिमी कसरी पोखरा जाँदैछौ?
Where
How
How are you
How are you going to Pokhara?
going to Pokhara? पास्टमा जाँदा के हुन्छ? How can we make past continuous?
How did you
How are you going to Pokhara?
How Was
How will you be going to?
How was
तपाईँ आफ्नो घर किन बेच्नुहुन्छ?
Why
Why Why
Why do you sell your house?
Why do you Sell your SOUS house? तपाईँले आफ्नो घर किन बेच्नुभयो?
Why did you sell your
Why did you sell your house?
Why did you Sell your house? तपाईँले आफ्नो घर किन बेच्नुहुनेछ?
Why will you
Why will you
Why will Sell your house?
sell your house?
Your house.
ल, त्यो त प्रेजेन्ट, पास्ट, फ्युचरमा गयो। किन बेच्नुहुन्छ, किन बेच्नुभयो, किन बेच्नुहुनेछ, समय अनुसार गयो। अब प्रेजेन्ट टेन्स मात्रै चारवटा छ। ल, why do you sell your हाउसको प्रेजेन्ट कन्टिन्युस के हुन्छ?
Why are you selling
Why are you selling your house?
Your house?
तपाईँ आफ्नो घर किन बेचिरहनु भएको छ अथवा बेच्दै हुनुहुन्छ? Why have you sold?
Have you
Why have you sold your house?
Your house?
यसरी तपाईँ काठमाडौँ छोड्दै हुनुहुन्छ?
तपाईँ काठमाडौँ
Are you leaving?
Are you
Are you
Are you leaving, LEAVING, leaving Kathmandu?
Sir, यसमा पनि द लाउनु मिल्दैन हो?
त लाग्दैन। Are you leaving Kathmandu? तपाईँले काठमाडौँ छोड्दै हुनुहुन्छ। ल, अब यसमा अब पास्टमा जाँदा के हुन्छ?
Were you leaving Kathmandu?
Were you
Were you Were you live?
Were you Kathmandu?
Were you living, LEAVING, living Kathmandu हुन्छ भने त्यसै गरी फ्युचरमा जाँदा
Will you living
Will
LEA living Kathmandu, यसरी हुन्छ।
Will you be living Kathmandu?
यसरी छोड्दै हुनुहुन्छ, छोड्दै हुनुहुन्थ्यो, छोड्दै हुनुहुनेछ भन्दा यो हुन्छ। ल, यसरी हामीले प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युसको यसलाई हामीले अलिक प्र्याक्टिस गऱ्यौँ। ल, भोलि एक दुईवटा सेट गरौँला र त्यसपछि हामी सब्जेक्टको रूपमा नाउन, प्रोनाउन यिनीहरू पनि हामीले पढ्नुपर्ने आवश्यकता छ भोकाबुलरीको लागि। ल, thank you so much. आज हामी यति नै गरौँ है त। ल।
Thank you so much, sir. Good night.
हस् हस्, ल, good night.
Thank you, sir. Good night, sir.
Yes, good night, sir. Good night. हस्।